नमस्ते अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा झैँ महत्त्वपूर्ण एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। झन्डै 1300 शताब्दीतिरको कुरा हो। भोटमा एकजना प्रसिद्ध व्यक्तिको जन्म भयो। उनको बाल्यकालमा नै मातापिताको मृत्यु भएको कारणले एक किसिमले वैरभाव भएर सिद्ध गुरुहरू समक्ष बुद्ध धर्मको गहन अध्ययन र अध्यापन गर्नको निम्ति गए। फलस्वरूप प्रव्रजित भएर भिक्षु आसङ्ग नामले प्रसिद्ध भयो। अब उनले ग्रन्थ मात्रै अभ्यास गरेर पुग्दैन भन्ठानी मुल्छु रिन्छेन नामक घना जङ्गलको गुफामा 20 वर्षसम्म गुफा साधना अभ्यास सम्पन्न गरे। साधना अभ्यास गर्ने क्रममा यो एउटा ग्रन्थ रचना गर्नुभएको थियो। त्यो ग्रन्थको नाम हो 37 जिनपुत्र आचरण अर्थात् ग्याल्स्रे लाक्लेन। यहाँ बौद्ध धर्मको आगम र युक्ति सम्पूर्णलाई राम्रोसँग अध्ययन गरिएर अन्तिममा जिनपुत्र बोधिसत्वहरूले कस्तो आचरण अपनाउनु पर्दछ भन्ने बारेमा समेटिएर 37वटा बुँदामा बुँदागत रूपमा प्रस्तुत गर्नुभएको छ। यो अत्यन्तै प्रसिद्ध ग्रन्थको रूपमा लिइन्छ र हामी जिनपुत्रहरूले यो ग्रन्थलाई नबुझी नहुने भएको कारणले सबैको हितको निम्ति मैले यो भिडियोमा प्रस्तुत गरिएको छु। हेरौँ 37वटा आचरण के के रहेछन्। मैले मूल श्लोक मात्रै राखेको छु। यसको अलावा अहिले नेपाली भाषामा पनि प्रशस्त मात्रामा हामीले अध्ययन गर्न पाइन्छ। गुरुजनहरूले यसको कमेन्ट अथवा व्याख्या पनि गर्नुभएको छ। यहाँ चाहिँ व्याख्या छैन, मूल श्लोक मात्रै राखिएको छु। हेरौँ यो भिडियो।
सुरुमा वन्दनाको बारे। नमो लोकेश्वराय गङ्गे चोगो डोहो मेसी ग्याइ डोवे दोला चिदो चोन्जेबी लामा छोदा चेरे सिगो ल तदु गोसो गोबे छचलु।
नमो लोकेश्वराय, जसले समस्त धर्मको आगमन र निर्गमन नहुने कुरा बुझेका छन् तापनि संसारकै प्राणीको हित गर्न अत्यन्त लागि परेका छन्, त्यस्ता परम गुरु अवलोकेश्वर नाथलाई तीन द्वारले विनम्रतापूर्वक सधैँ नमस्कार गर्दछु। ग्रन्थ रच्ने प्रतिबद्धता।
फेन्दे जुङने जोबे सान्जे न दामछे डुब्ले जुङदे देयानी देहे लाग्ले सेला राग्ले बेङ ग्याल्छरे नाम्जे लाग्ले से बराजियो।
लाभ र सुखको स्रोत सम्बुद्धहरूको श्रेष्ठता अति राम्रो धर्मको साधना मार्फत प्राप्त हुन्छ। साधना अभ्यास पद्धतिको ज्ञानमा निर्भर हुने हुनाले जिनपुत्रहरूको अभ्यासको परिचर्चा गर्नेछु। 1. दुर्लभ मनुष्य जीवन।
दाजुर टुजे निगा थोप्दै देर दासे खोरवे छोले डाल्जे छे निन्दान छेन्दो एलवा मेबरानी न्यामलेन गोम्बा ज्याल्स्रे लाग्लेनी।
क्षीण सम्पत्ति रूपी दुर्लभ ठुलो जहाज प्राप्त भएको यस समयमा आफू र अरूलाई यस संसारको सागरबाट तार्नका लागि रात दिन कुनै झन्झटे काममा नअल्झिकन श्रवण, चिन्तन, मनन गर्नु जिनपुत्रहरूको आचरण हो। 2। अब दुईमा चाहिँ गृहत्याग।
ङेन्गे छोला दोछा छुत्रा यो डाही छोला सेदा मेदराबर लाङदोर जेवे तिमो मुना चेम फाइलो पम्बा ज्याल्छे लाग्लेनी।
आफन्तको पक्षमा माया ममता पानीको प्रवाह झैँ बग्ने, शत्रुको पक्षमा रिस अग्नि ज्वाला जस्तो बल्ने, हेया र देहा बिर्साउने मोहरूपी अन्धकारयुक्त आफ्नो जन्मभूमिलाई त्याग्नु जिनपुत्रको आचरण हो। 3. विवेकको आश्रय।
ཡུལ་ངན་སྤངས་པས་ཉོན་མོངས་རིམ་གྱིས་འབྲི། རྣམ་གཡེང་མེད་པས་དགེ་སྦྱོར་ངང་གིས་འཕེལ། རིག་པ་དྭངས་པས་ཆོས་ལ་ངེས་ཤེས་སྐྱེ། དབེན་པ་བསྟེན་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
दुष्ट स्थान त्याग्नाले मोह अविद्या क्रमशः हट्दै जान्छ। चित्त विचलित नहुनाले कुशल कार्य स्वतः वृद्धि हुन्छ। चित्त प्रसन्न हुनाले सद्धर्ममा निश्चित ज्ञान पैदा हुन्छ। त्यसो भएको हुनाले एकान्त बास गर्नु जिनपुत्र बोधिसत्वको आचरण हो। 4. अनित्य भावना।
ཡུན་རིང་འགྲོགས་པའི་མཛའ་བཤེས་སོ་སོར་བྲལ། འབད་པས་བསྒྲུབས་པའི་ནོར་རྫས་ཤུལ་དུ་ལུས། ལུས་ཀྱི་མགྲོན་ཁང་རྣམ་ཤེས་མགྲོན་བོ་བོར། ཆོས་དེ་བློ་གཏད་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
लामो समयसम्म सङ्गत गरेका इष्टमित्र पनि एकाएक छुटेर जान्छन्। दुःखले कमाएको धन सम्पत्ति पनि पछि छुटेर जान्छ। शरीर रूपी धर्मशालालाई पाहुना रूपी विज्ञानले छाडेर जान्छ। त्यसकारण यस जिन्दगीको भर नपर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 5. दुष्ट मित्रको त्याग।
གང་དང་འགྲོགས་ན་དུག་གསུམ་འཕེལ་འགྱུར་ཞིང་། ཐོས་བསམ་སྒོམ་པའི་བྱ་བ་ཉམས་འགྱུར་ལ། བྱམས་དང་སྙིང་རྗེ་མེད་པར་རྒྱུ་བྱེད་པའི། གྲོགས་ངན་སྤོང་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
जोसँग सङ्गत गर्दा तीन विष फैलेर आई श्रवण चिन्तन मनन कार्य नष्ट भई मैत्री र करुणाको भावना अभिवृद्धि हुन पाउँदैन। त्यस्ता दुष्ट मित्रको सङ्गत त्याग्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 6. कल्याण मित्रको आश्रय।
གང་ཞིག་བསྟེན་ན་ཉེས་པ་ཆུང་འགྱུར་ཞིང་། ཡོན་ཏན་ཡར་ངོ་ཟླ་ལྟར་འཕེལ་འགྱུར་བའི། བཤེས་གཉེན་དམ་པ་རང་གི་ལུས་བས་ཀྱང་། གཅེས་པར་འཛིན་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
जसको सेवन गर्दा पाप क्षीण भएर जान्छ, शुक्ल पक्षको चन्द्रमा झैँ गुण बढेर आउँछ, त्यस्ता उत्तम कल्याण मित्रलाई आफ्नो शरीरभन्दा पनि प्यारो गरी राख्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 7. शरणगमन।
རང་ཡང་འཁོར་བའི་བཙོན་རར་བཅིངས་པ་ཡི། འཇིག་རྟེན་ལྷ་ཡིས་སུ་ཞིག་སྐྱོབ་པར་ནུས། དེ་ཕྱིར་གང་ལ་སྐྱབས་ན་མི་བསླུ་བའི། དཀོན་མཆོག་སྐྱབས་འགྲོ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
आफै पनि संसार रूपी कारागारको बन्धनमा परेको लौकिक देवताले कसलाई बचाउन सक्छ? त्यसैले जसमा शरण गर्दा झुकिनु पर्दैन, त्यस्ता त्रिरत्नको शरण पर्ने जिनपुत्रको आचरण हो। 8. अधम पुरुषको मार्ग।
ཤིན་ཏུ་སོས་ཀའི་ངན་སོང་སྡུག་བསྔལ་རྣམས། སྡིག་པའི་ལས་ཀྱི་འབྲས་བུར་ཐུབ་པས་གསུངས། དེ་ཕྱིར་སྲོག་ལ་བབ་ཀྱང་མི་དགེའི་ལས། ནམ་ཡང་མི་བྱེད་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
अति असहनीय दुर्गतिको दुःख पाप कर्मको फल भएको कुरा शाक्यमुनिले भनेका छन्। त्यसैले ज्यान गए पनि पाप कर्म कहिल्यै नगर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 9. मध्यम पुरुषको मार्ग।
སྲིད་གསུམ་བདེ་བ་རྩྭ་བཅས་ཟིལ་པ་བཞིན། ཡུད་ཙམ་ཞིག་གིས་འཇིག་པའི་ཆོས་ཅན་ཡིན། ནམ་ཡང་མི་འགྱུར་ཐར་པའི་གོ་འཕང་མཆོག། དོན་དུ་གཉེར་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
तीन लोकको सुखशैल घाँसका टुप्पोको शीत जस्तै एकैछिनमा बिलेर जाने विनाशशील वस्तु हो। तसर्थ कहिल्यै विनाश नहुने निर्वाणको परमपद चाहना गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 10. उत्तम पुरुषको मार्ग।
ཐོག་མེད་དུས་ནས་བདག་ལ་བརྩེ་བ་ཅན། མ་རྣམས་སྡུག་ན་རང་བདེ་ཅི་ཞིག་བྱ། དེ་ཕྱིར་མཐའ་ཡས་སེམས་ཅན་བསྒྲལ་བྱའི་ཕྱིར། བྱང་ཆུབ་སེམས་བསྐྱེད་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
अनादिकालदेखि मलाई माया गर्ने आमा दुखी भइरहँदा म आफू मात्र सुखी भएर के गर्नु?
त्यसैले अनन्त असंख्य प्राणीको उद्धारको लागि बोधिचित्त उत्पाद गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 11। समृद्धि बोधिचित्त।
दुङाल मालवे दादे दोइले ज्यों जोगबे संगे स्यानफेन सेमले टुङ देश्रे दादे ङ्याङ्गे दुङाल दा याङदा जेवान ग्याल्श्रे लाग्ले।
सम्पूर्ण दुःखहरू स्वार्थको कामनाबाट पैदा हुन्छन्। सम्यक सम्बुद्धहरूको उत्पत्ति परार्थको चिन्तनबाट हुन्छ। त्यसैले आफ्नो सुखसँग अरूको दुःख राम्ररी साट्ने जिनपुत्र बोधिसत्वको आचरण हुन्। 12। समर्पण हुनु।
सुदागा द्वेछे वाङ्गे दागे नोरो थाम्जे ठोगम ठोक्दो चुक्ना याङ लुइताङ लोङछे दुसुम केवा नाम देला ङोवा ग्याल्छे लाग्ले।
कसैले ठुलो लोभमा परे आफ्नो धन सम्पत्ति सबै हरण गरेर लियो वा लिन लाग्यो भने तापनि आफ्नो जीव धन र त्रिकालको पुण्य पनि सबै त्यसलाई परिणामन गर्ने जिनपुत्रको आचरण हो। 13। दुःखको उपयोग।
दागला ङेबा चुङसे मेसेन्दु गाङदा दागी गोवो चोजे नङ निङजे वाङ्गे देहे दिग्बा नम दागला लेनबा ग्याल्छे लाग्ले।
आफ्नो सानो गल्ती नहुँदा नहुँदै कसैले आफ्ना शिरै काट्न लागे पनि करुणावश उल्टै त्यसको पाप पनि आफै माथि लिने जिनपुत्रको आचरण हो। 14। अपमानित शब्दको सामना।
गासिक दागला मिङे नाछोकोपा तोङसुमो ख्याबर डोबर जेना याङ ज्याम्पे सेमगे लारयाङ देङेगे योन्देन जोइबा ग्याल्छे लाग्ले।
कसैले आफूलाई अत्यन्त अप्रिय बोल्दै 30 सहस्र लोक ढाक्ने गरी कराए पनि मैत्रीको भावनाले फेरि तिनैको पनि गुणगान गर्ने जिनपुत्रको आचरण हो। 15। निन्दनीय शब्दको सामना।
दोमाङ दुबे उइसो गासेगे छेने डुसी छिङे माना याङ देला गेवे सेगे दुसेगे कुइबडा दुइबा ग्याल्छे लाग्ले।
कसैले धेरै मानिस जम्मा भएको ठाउँमा दोष खोताली खोताली अपशब्द बोले तापनि कल्याण मित्रको भावनाले त्यसैलाई सविनय प्रणाम गर्ने जिनपुत्रको आचरण हो। 16। कठिन परिस्थितिको सामना।
दागे बुसिन चेवर क्याङवे मे दागला डासिन तावरा जेना याङ नेगी तापे बुला मसिन दु लागबरा जेवान ग्याल्छे लाग्ले।
आफ्ना छोरा जस्तै माया गरी पालेको मान्छेले आफैलाई शत्रु जस्तै हेर्ने गरे तापनि रोगले ग्रस्त पारेको छोरालाई आमाले झैँ त्यसलाई अत्याधिक माया गर्ने जिनपुत्रको आचरण हो। 17। असहनशीलताको धारणा।
राङदा न्याम्बा मेनबे के बोहे ङाग्याला वाङ्गी ङेथाबा जेना याङ लामा सिन्धु गुइबे दाङी गिन चिउरो लेनवा ग्याल्छे लाग्ले।
आफू समान वा नीच जातका मानिसले घमण्डका कारणवश उपहास गर्ने जुक्ति गरे तापनि त्यसलाई गुरु समान श्रद्धापूर्वक आफ्नै शिरोपर गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 18। दुखद परिस्थितिको सामना।
छोवे फोङसे ताक्दो मिङे छाप्से नेदा धुङ्गे ताप्याङ लर ढोको दिग्दो दागला लेन्जे चाहिँ सुम्बा मेबा ग्याल्छे लाग्ले।
जीविकाद्वारा गरिब भएर सधैँ मानिसले हेप्ने भए पनि भयङ्कर व्याधि विघ्नले ग्रस्त पारे पनि फेरि संसारका सबै पाप पीडा आफैमाथि लिन नडराउने जिनपुत्र बोधिसत्वको आचरण हो। 19। अहङ्कार मुक्त।
न्यानबर टाक्से डोमाङ चिwo दुई नामथोए बुही नोडा थोपजुरु क्याङ सिबे पल्जुरु निङबो मेसिग ने खेउबा मेबा ग्याल्छे लाग्ले।
यसा कीर्तिले धेरै जनताद्वारा सिंहले ढोगिने भए पनि वैश्रवण पुत्र कुबेरका समान धनवान भए पनि सांसारिक वैभव निसार भएको अवलोकन गरी अहंकारी नहुने जिनपुत्र बोधिसत्वको आचरण हो। 20। मैत्री र करुणाको भावना।
रंगी सेदाङ डाबो माथुलो ना छिरोलो ढाबो तुलसिङ फेलवरा ग्युर। देशरे जमदाङ निङजे माबोङ्गी रङ्ग्यु दुवा ज्याल्से लाग्ले।
आफ्नो आन्तरिक शत्रुरूपी रिसलाई दमन नगरी बाहिरका शत्रुको दमन गर्दा झन् शत्रु फैलिएर आउँछन्। त्यसैले मैत्री र करुणारूपी युद्ध सेनाद्वारा आफ्ना मन प्रवाहको दमन गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 21। पञ्चगुणप्रतिको आसक्ति त्याग।
दोइबे योन्तेन दोन्छ छुदाङ टा जिजाम ज्वेजे शिव भेलवरा ग्युर। काङला सेन्छा केबे ङोइबो नम ठल्ला बौवा ज्याल्से लाग्ले।
काम विषयका चाहना भनेको नुनिलो पानी जस्तै हो। जति चाहना गर्दा पनि त्यति नै तृष्णा बढेर आउँछ। जुन विषयको सेवन गर्दा काम वासना बढेर आउँछ, त्यसलाई तत्कालै त्याग्ने जिनपुत्रको आचरण हो। 22। ग्राह्य र ग्राहकको अस्तित्व रहित।
जिद्रा नावा दिदा रङ्गी सेम सेमगे दोइने टोइबे थादाङ डल। देङी सेने सुङजिन छेनमा नम हिला मिजे ग्यासे लाग्ले।
जसरी यी दृश्यहरू आफ्नै मनका प्रतीति मात्र हुन्। मनमा अनादिकालदेखि प्रपञ्चका सीमारहित छ। त्यस्तो तथ्य जानेर विषयी र विषयका कुरा मनन नगर्ने अनि जिनपुत्र बोधिसत्वको आचरण हो। 23। सुखाभासको विषय ग्राह्य र ग्राहक अस्तित्व रहितको बारे।
हिदो होङबे युलाङ ठेबाना यर्गे दुइगे ज्याछो जेसेन दु। जेबारा नयाँ तेम्बरा मिता सिङ सेन्छा पोवा ज्याल्से लाग्ले।
मनलाई आकृष्ट गर्ने विषयवस्तुको समागम हुँदा वर्षाकालको इन्द्रधनु जस्तै सुन्दरताको आभास भए तापनि सत्यता हुँदैन भनी काम आसक्ति त्याग्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 24। दुःखाभासको ग्राह्य र ग्राहक अस्तित्व रहित।
दुङ्गल नाछो मिलम बुसे तारा ठुल्ला देनबरा सुबे आथाछे। देशरे मेथुन केन्दा ठेबे छेन ठुबडा तावान ज्याल्से लाग्ले।
सरी। यी नाना प्रकारका दुःखहरू सपनामा छोरा मरे जस्तै हुन्। असत्यलाई भ्रमले सत्य सम्झिँदा अथाह दुःख पाइन्छ। त्यसैले प्रतिकूल असर पार्ने कारणसँग समागम हुँदा भ्रान्ति हो भनी जान्ने जिनपुत्रको आचरण हो। 25। दान पारमिता।
चाङछुबो दोइबे लुइग्याङ ताङगोइना छिरोलो ङोइबो नमला मोइची गोइ। देशरे लेन्दा नमिन मिरेवे जिनबा तोङवा ज्याल्से लाग्ले।
बोधिको चाहना गर्नेले शरीर पनि छोड्नुपर्छ भने बाहिरी वस्तुको त्याग गर्नु त के कुरा भो र? त्यसैले प्रत्युपकार र प्रतिफलको आशा नराखी दान दिने जिनपुत्र बोधिसत्वको आचरण हो। 26। शील पारमिता।
छुलठिम मेबरा राङदोनो मिटोबोना स्यान्दोनो डुबरा दोइबा गेमोने। देशरे सिबे दुनबा मेबा हि छुलठिम सुङवा ज्याल्से लाग्ले।
शीलको अभावमा स्वार्थ पनि सिद्ध नहुने हुँदा परार्थ साधनको चाहना गर्नु हास्यास्पद कुरा हो। त्यसैले सांसारिक लोभ विलासको उद्देश्य नराखी शील पालना गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 26। क्षान्ति पारमिता।
गेवे लोङचोन दोइबे ग्याल्से ला नुइजे थाम्जे रिन्छेन तेर्दाङ छुङ। देशरे कुनला सेन्टे मेबा हि सोइबा गोम्बा ज्याल्से लाग्ले।
पुण्य सम्पत्ति चाहने बोधिसत्वको लागि सबै बाधा विघ्नहरू रत्न निधि समान हुन्। त्यसकारण कसैप्रति बाधा विरोध नभएका क्षान्तिको भावना गर्ने जिनपुत्रको आचरण हो। 28, वीर्य पारमिता।
རང་དོན་འབའ་ཞིག་སྒྲུབ་པའི་ངན་རང་ཡང་། གོ་ལ་མེ་ཤོར་དོ་དར་བཙོན་མཐོང་ན། འགྲོ་ཀུན་དོན་དུ་ཡོན་ཏན་འབྱུང་གནས་ཀྱི། བརྩོན་འགྲུས་རྩོམ་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
स्वार्थ निर्वाण मात्र सिद्ध गर्ने श्रावक र प्रत्येक बुद्धले पनि टाउकोमा लागेको आगो टकटक्याउने जस्तो प्रयत्न गरेको देख्दा समस्त जगतको निम्ति गुण उत्पादनका स्रोत बन्ने वीर्य आरम्भ गर्ने जिनपुत्रका आचरण हो। 29, ध्यान पारमिता।
ཞི་གནས་རབ་ཏུ་ལྡན་པའི་ལྷག་མཐོང་གིས། ཉོན་མོངས་རྣམ་པར་འཇོམས་པར་ཤེས་བྱས་ནས། གཟུགས་མེད་བཞི་ལས་ཡང་དག་འདས་པ་ཡི། བསམ་གཏན་སྒོམ་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
समर्थ एकाग्र चित्त प्रयुक्त विपश्यनाले क्लेशको विनष्ट हुने कुरा जानी चार अरूपबाट राम्ररी पार भएको ध्यान भावना गर्ने जिनपुत्रको आचरण हो। 30, प्रज्ञा पारमिता।
ཤེས་རབ་མེད་ན་ཕ་རོལ་ཕྱིན་ལྔ་ཡི། རྫོགས་པའི་བྱང་ཆུབ་ཐོབ་པར་མི་ནུས་པས། ཐབས་དང་ལྡན་ཞིང་འཁོར་གསུམ་མི་རྟོག་པའི། ཤེས་རབ་སྒོམ་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
प्रज्ञाको अभावमा पाँच पारमिताले मात्रै सम्यक सम्बुद्ध प्राप्त हुनु सम्भव नहुँदा उपाय मुक्त भई त्रिकोटि कल्पनारहित प्रज्ञाको भावना गर्ने जिनपुत्रको आचरण हो। 31, त्रिद्वारको स्वयं निरीक्षण।
རང་གི་འཁྲུལ་པ་རང་གིས་མ་བརྟགས་ན། ཆོས་པའི་སུ་གིས་ཆོས་མིན་བྱེད་སྲིད་པས། དེ་ཕྱིར་རྒྱུན་དུ་རང་གི་འཁྲུལ་པ་ལ། བརྟགས་ནས་སྤོང་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
आफ्नो भ्रान्ति आफैले जाँच नगरे धर्मका रूपले अधर्म गर्न सक्छ। त्यसकारण निरन्तर परीक्षा गरी आफ्ना भ्रान्ति त्याग्ने जिनपुत्रको आचरण हो। 32, अरूको दोषको विषयमा चर्चा नगर्नु।
ཉོན་མོངས་དབང་གིས་རྒྱལ་སྲས་གཞན་དག་གི། ཉེས་པ་གླེང་ན་བདག་ཉིད་ཉམས་འགྱུར་བས། ཐེག་པ་ཆེ་ལ་ཞུགས་པའི་གང་ཟག་གིས། ཉེས་པ་མི་སྨྲ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
क्लेशका कारणले अन्य बोधिसत्वको दोष भन्दा आफै पतन हुने भएकोले महायानमा प्रवेश गरेका व्यक्तिको दोष नभन्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 33, कलहको हेतुलाभ र गौरवको त्याग।
ཉེ་འཁོར་དབང་གིས་ཕན་ཚུན་རྩོད་འགྱུར་ཞིང་། ཐོས་བསམ་སྒོམ་པའི་བྱ་བ་ཉམས་འགྱུར་ལ། མཛའ་བཤེས་ཁྱིམ་དང་སྦྱིན་བདག་ཁྱིམ་རྣམས་ལ། ཆགས་པ་སྤོང་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
लाभ सत्कारका कारणले आपसमा विवाद भई श्रवण चिन्तन मननको काम नासिने हुँदा मित्रबन्धु, उपासक र दानीहरूका घरप्रति आसक्ति त्याग्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 34, दुर्वचनको त्याग।
རྩུབ་མོ་ཚིག་གིས་གཞན་སེམས་འཁྲུག་འགྱུར་ཞིང་། འགལ་བའི་བཤད་ཀྱིས་སྤྱོད་ཚུལ་ཉམས་འགྱུར་བས། དེ་ཕྱིར་གཞན་གྱི་ཡིད་དུ་མི་འོང་བའི། ཚིག་རྩུབ་སྤོང་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
कटु वचनले अरूको मन विक्षुब्ध हुन्छ पारी जिनपुत्रको पनि शील चरित्र पतन गराउँछ। त्यसैले अन्य जनको मन नपर्ने खालका कटु वचन त्याग्ने जिनपुत्रको आचरण हो। 35, क्लेशको प्रतिपक्ष आश्रय।
ཉོན་མོངས་གོམས་ན་གཉེན་པོ་བཟློག་དཀའ་བས། དྲན་ཤེས་སྐྱེས་བུ་གཉེན་པོ་ཚུལ་བཟུང་ནས། ཆགས་སོགས་ཉོན་མོངས་དང་པོ་སྐྱེས་མ་ཐག། འབུར་འཇོམས་བྱེད་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
क्लेशको मनन गर्दा प्रतिकारद्वारा प्रहरण गर्न कठिन हुँदा चेतनशील पुरुषले प्रतिकारकै हतियार धारण गरी काम वासना आदि क्लेश पहिले उत्पन्न हुने साथ प्रहरण गर्ने जिनपुत्र बोधिसत्वको आचरण हो। 36, स्मृति र जागरुकताको आश्रय।
མདོར་ན་གང་དུ་སྤྱོད་ལམ་ཅི་བྱེད་ཀྱང་། རང་གི་སེམས་ཀྱི་གནས་སྐབས་ཅི་འདྲ་ཞིག། རྒྱུན་དུ་དྲན་དང་ཤེས་བཞིན་ལྡན་པ་ཡིས། གཞན་དོན་སྒྲུབ་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
संक्षेपमा, अन्त्यमा चर्या जहाँ जे गरे पनि आफ्नो मनको अवस्था के कस्तो हो जानी सदा स्मृति र सम्प्रजन्य चेतनशीलले युक्त भई अरूको हित गर्ने जिनपुत्रको आचरण हो।
37। बोधि परिणामणा।
དེ་ལྟར་བརྩོན་པས་བསྒྲུབས་པའི་དགེ་བ་རྣམས། མཐའ་ཡས་འགྲོ་བའི་སྡུག་བསྔལ་བསལ་བྱའི་ཕྱིར། འཁོར་གསུམ་རྣམ་པར་དག་པའི་ཤེས་རབ་ཀྱིས། བྱང་ཆུབ་བསྔོ་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན།
त्यसरी लगनशीलता भई प्राप्त गरेका पुण्य अनन्त जगतको दुःख निवारणका लागि त्रिकोटि विशुद्ध अलक्षित भएको प्रज्ञाले बोधि परिणामण गर्ने जिनपुत्रको आचरण हो।
མདོ་རྒྱུད་བསྟན་བཅོས་རྣམས་ལས་གསུངས་པའི།
ग्रन्थ रच्ने उद्देश्य।
མདོ་རྒྱུད་བསྟན་བཅོས་རྣམས་ལས་གསུངས་པའི་དོན། དམ་པ་རྣམས་ཀྱི་གསུང་གི་རྗེས་འབྲངས་ནས། རྒྱལ་སྲས་རྣམས་ཀྱི་ལག་ལེན་37། རྒྱལ་སྲས་ལམ་ལ་སློབ་པའི་དོན་དུ་བཀོད།
सूत्र, तन्त्र तथा शास्त्रहरूबाट व्याख्या गरेको अर्थ र सन्त पुरुषहरूको वचनको अनुसरण गरी जिनपुत्र बोधिसत्वको 37 वटा आचरणहरू जिनपुत्रका शिक्षा पथमा अध्ययन गर्नका लागि रचे।
ग्रन्थ रच्ने लाभ। བློ་གྲོས་དམན་ཞིང་སྦྱངས་པ་ཆུང་བའི་ཕྱིར། མཁས་པ་དགྱེས་པའི་སྡེབ་སྦྱོར་མ་མཆིས་ཏེ། མདོ་དང་དམ་པའི་གསུང་ལ་བརྟེན་པའི་ཕྱིར། རྒྱལ་སྲས་ལག་ལེན་འཁྲུལ་མེད་ལགས་པར་སེམས།
मन्दमति र अल्प अभ्यासको कारणले गर्दा विद्वानजन असन्तुष्ट हुने खालको ग्रन्थ नभए पनि, मन्दमति र अल्प अभ्यासको कारणले गर्दा विद्वानजन सन्तुष्ट हुने खालको ग्रन्थ नभए पनि सूत्र र सन्तहरूको वचनमा आधारित भएकोले जिनपुत्रको आचरण भ्रान्तिरहित भएको ठान्दछु। अब क्षमा याचना।
འོན་ཀྱང་རྒྱ་ཆེན་སྤྱོད་པ་རླབས་ཆེན་རྣམས། བློ་དམན་བདག་འདྲས་གཏིང་དཔག་དཀའ་བའི་ཕྱིར། འགལ་དང་མ་འབྲེལ་ལ་སོགས་ཉེས་པའི་ཚོགས། དམ་པ་རྣམས་ཀྱིས་བཟོད་པ་མཛད་དུ་གསོལ།
तथापि जिनपुत्रको विशाल चारिकाहरू म जस्ता मन्दमतिले गहिरेर थाहा पाउनु कठिन भएको हुँदा विरुद्ध र असम्बन्ध आदि त्रुटिको समूहलाई सन्तजनले क्षमा प्रदान गरिदिनुहोस्। कुशल मूलको परिणामणा।
དེ་ལས་བྱུང་བའི་དགེ་བས་འགྲོ་བ་ཀུན། དོན་དམ་ཀུན་རྫོབ་བྱང་ཆུབ་སེམས་མཆོག་གི། ཞི་དང་ཞི་བའི་མཐའ་ལ་མི་གནས་པའི། སྤྱན་རས་གཟིགས་དབང་དེ་དང་མཚུངས་པར་ཤོག།
त्यसबाट आयत्त भएको पुण्यद्वारा समस्त जगत प्राणीहरू परमार्थ र समृद्धि सत्यका परम बोधिचित्तले भवसंसार र अल्प शान्तिका अन्तपथमा नबसेका अवलोकितेश्वरनाथ तपाईँ समान हुन पाऊँ। चेबाहाम स्याल्ला फेन्बे धोन्दो लुङदाङ रिग्बा मावे चुन्बा थोक्मेगी ङुल्छु रिन्छेन फुक्दु ज्यार्बा हौ। यसरी जिनपुत्रका 37 वटा आचरण भनिने यो पुस्तक आफू र अरूको भलाइका लागि आगम र युक्तिवादी श्रमण भिक्षु आसङ्गले ङुल्छुक रिन्छेन रत्न गुफामा रचेका हुन्। भवतु सर्वमङ्गलम्।